हिजो बेलुकासम्म यहाँ रुख थियो होइन, अहिले ढलिरहेछ कि रुख, कस्तो हेर्नु न ल, न के हावाहुरी न के, यत्तिकै ढल्यो कि अचम्म छैन त। यहाँ खसी बिरामी भएछ कि, अनि यहाँ ठुलोबाले हेर्दैछ, बट you know what, अस्ति पनि यस्तै भएर मऱ्यो अर्को, यो पनि मर्छ। यहाँ अस्तिको खसीले गाडी अब उतापट्टि ठुलोबाले खन्दैछ फेरि अर्को खसी बार्नलाई।
सो हेलो यस welcome. आज चाहिँ धेरै पछि भिडियो बनाउँदैछु। बनाउने मन त थिएन, तैपनि यसो हल्का भनिदिउँ भनेर। मलाई चाहिँ खास त्यस्तो भन्नुपर्ने कुरा चाहिँ के थिएन, जस्ट होइन मेरो चाहिँ लगभग 30,000को खसी मऱ्यो कि मऱ्यो। अस्ति एउटा, आज एउटा। अब एउटाको प्राइस 15-16 हजार त थियो नै, दुइटै ठुल्ठुलै थियो, दुइटै मऱ्यो। दसैँको लागि ठिक्क थियो यार, झन् मरि त हाल्यो। के पनौती लाग्यो पनौती लाग्यो थाहै छैन यार। बेलुकासम्म म आफै गोठालो गएर चराएर आएको भएर बिहान त्यस्तरी छटपटेको देख्दा त फेरि लास्ट नराम्रो लाग्ने कि फेरि होइन। अनि पनौती त लगाइरहेको थियो, दुईवटा खसी मरिहाल्यो। त्यहाँ साइडको लसीको बोट समेत ढलेछ भने त्यस्तो चैत वैशाखमा हावाहुरीले नढल्ने रुख हिजो न त त्यस्तो खासै हावा चलेको थियो, न त पानी हल्का फुल्को परेको थियो राति। बिहान उठ्दा त रुखै छैन ल, अचम्म के खै के दशा लगाइरहेको तनाव भइरहेको छ। त्यही माथि आजदेखि चाहिँ यसो नयाँ कन्टेन्ट बनाउनुपर्छ भनेर सोचिरहेको थिएँ। यस्तै भयो यस्तै भयो, भिडियो नहालेको पनि लास्टै धेरै टाइम भइसक्यो। यसो युट्युबतिर अब कन्टिन्यू गरौँ कि भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ होइन। आज चाहिँ अनि खिर खाने दिन रहेछ, साउनको 15। सबैलाई शुभकामना छ होइन, खिर खानुहोस् नखानुहोस्। मैले पनि हिजो दुध र मसलाहरू चाहिँ ल्याएको थियो खिर खानलाई भनेर, बट बिहान यस्तो भइहाल्यो।